पछिल्लो वर्ष पनि हामीले गरेका थियौँ होइन, यो वर्ष पनि गर्दै थियौँ। एनपिएलले एउटा नयाँ खेलाडीलाई पनि एक्सपोजर दिएको पनि छ, तर रियालिटीमा हेर्दाखेरि चाहिँ नयाँ खेलाडीहरूमा चाहिँ त्यो ट्यालेन्ट, त्यो भेरिएसन, त्यो उत्साह, त्यो इनर्जी चाहिँ कतिको पाउनु भएको छ पछिल्लो दशकमा र पछिल्लो वर्ष, केही वर्षहरूमा?
होइन, पाइएको हो सर। स्पेसली तपाईँहरूले लास्ट एनपिएल हेर्नुहुन्छ भने यस्तै आइकोनिक प्लेयरै भएर विपिन शर्मा आएको होइन, ऊ आज रिटर्न हुन सफल भएको छ। किनभने यो एउटा ठुलो प्लेटफर्म हो, यो आइकोनिक प्लेयर भएर टिमसँग आबद्ध हुनु भनेको होइन, एउटा युवाले ठुलो भविष्य सोचेको हुन्छ, उसको लागि यो एउटा बिग प्लेटफर्म हो। यहाँबाट उसले केही गर्न सक्छ निश्चित रूपमा।
पछिल्लो समय चाहिँ सहर केन्द्रित धेरै प्रशिक्षण केन्द्रहरू पनि खुलेका छन् होइन, यो गाउँमा उत्पादन हुने ट्यालेन्ट र सहरमा उत्पादन हुने ट्यालेन्टमा के फरक छ, अथवा खेलाडीहरू कस्तो नेचुरली आइरहेछन् कि कसरी आइरहेछन्?
यस्तो छ, अब स्पेसली तपाईँले भने जस्तै म्याक्सिमम् नम्बर्स अफ एकाडेमिजहरू नेपालभरि नै खुलि नै रहेका छन्। स्पेसली काठमाडौँको क्रेज त अझ बढी छ, किनभने यहाँ विभिन्न सहरका खेलाडीहरू आएर पनि प्रशिक्षण लिइ नै रहेको अवस्था छ, किनभने यो सेन्ट्रल भयो होइन। र तपाईँले भने जस्तै गाउँका बच्चाहरू पनि तिनीहरूलाई पनि हामीले डेफिनेटली उनीहरूको ट्यालेन्टलाई पनि ग्रुम गर्नुपर्ने जरुरी छ। त्यसका निम्ति पनि त्यो किसिमको प्रोग्रामहरू लिएर हामी भविष्यमा हेर्न सक्छौँ होइन। र एउटा नयाँ सोच के पनि बनाएका छौँ भन्दाखेरि हामीले अहिले जुन एउटा नयाँ सोच के ल्यायौँ, एउटा आइकोनिक प्लेयरका साथसाथमा 5जना डेभलपमेन्ट स्क्वाडमा र साथै जुन 11को नयाँ सोच लिएर आएका छौँ नि हामीले, त्यो निश्चित रूपले काठमाडौँ क्रिकेट भ्यालीको चाहिँ नि क्रिकेटको विकासका निम्ति नै हामीले सोच बनाएका हौँ। त्यसको साथसाथै थुप्रै युवा खेलाडीहरूले पनि त्यहाँ चाहिँ नि एउटा मौका पाउनेछन्।
आजको यो सहभागिता कस्तो छ, कति खेलाडी छन् र?
एकदम एक्साइटमेन्ट बेसी छ आज, यो जुन किसिमको उत्सुकता देखिएछ खेलाडीहरूमा होइन। एक दिनको कार्यक्रम भनौँ न, हामीले 2 दिनको नोटिसमा यत्रो प्लेयर्सहरू एराउन्ड I think 1000 बच्चाहरू आएका छन् यहाँ होइन। अझ 4-5 दिन खुल्ला भएको भए हामीलाई चाहिँ नि थेग्न गाह्रो नै हुने अवस्था थियो होइन। भनेपछि क्रिकेटको कति क्रेज छ भन्ने कुरा यहाँबाट पनि हामीले थाहा पाउन सकिन्छ।
यो आज ट्यालेन्ट हन्टको अब 1000जना छ भन्नुभयो, यसलाई चाहिँ सेलेक्ट गर्ने प्रक्रिया के हो होइन, कतिजना सेलेक्ट हुने हो, यसको बारेमा समग्रमा डिटेलमा टक्क बताइदिनु।
अब यस्तो हुन्छ कि यो सेलेक्सन प्रक्रिया भनेको यति छोटो समयमा चाहिँ नि अलि सहज चाहिँ नि हुँदैन निश्चित रूपले। त्यही पनि हाम्रो टिमलाई जुन किसिमको चाहिँ नि आवश्यकता छ, अहिले टिममा जे चिजको कमी छ त्यो चिज हामीले अलिकति इन्क्लुड गर्ने कोसिस गर्छौँ। त्यस्ता किसिमका प्लेयर कोही हाम्रो नजरमा पऱ्यो भने स्पेसली आइकोनिक प्लेयरको रूपमा हामी त्यो प्लेयरलाई टिप्ने कोसिस गर्छौँ। साथसाथै भविष्यका निम्ति पनि डेभलपमेन्ट स्क्वाडमा त प्लेयर सधैँ छन् र त्यसका साथसाथै जुन 11जना प्लेयर्स छ नि त्यसबाट पनि भोलिको दिनमा हामीले काठमाडौँ गोर्खाजका निम्ति प्लेयर उत्पादन गर्न सक्छौँ जस्तो हामीले सोच बनाएका छौँ।
अलिकति जस्तै एकजना आइकोनिक प्लेयर, एकजना कतिजना 10जना अरूले एकजना राम्रोसँग टक्क भनिदिनु।
एकजना आइकोनिक प्लेयर र त्यसको साथसाथै 5जना डेभलपमेन्ट स्क्वाडमा रहन्छन्। यी 6जना प्लेयर्स भनेको लगभग हामी टिमसँग रहन्छन्। त्यसका अलावा जुन नयाँ सोच बनाएर आएका छौँ हामीले 11जना प्लेयर्सको स्क्वाड, तिनीहरूलाई हामीले चुनेर मैले पहिले पनि भनिसकेँ, भविष्यमा काठमाडौँ भ्याली अन्तर्गत हुने जति पनि क्रिकेट प्रतियोगिताहरू हुन्छ जहाँ उनीहरूलाई पार्टिसिपेट गराउन मिल्छ सक्छौँ भने काठमाडौँ भ्याली र त्यसको साथसाथै अझ बाहिर पनि लगेर खेलाउने कोसिस गर्नेछौँ हामीले। किनभने हामीलाई भोलिको दिनमा काठमाडौँ गोर्खाजका निम्ति चाहिँ नि बेन्च स्ट्रेन्थ कहीँबाट पनि कम नहोस् युवा प्लेयर्सको भनेर एउटा यो सोच बनाएका हौँ हामीले।